नमस्कार। आज हामी यति बेला पेरिस डाँडामा छौँ, नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय काठमाडौँमा। र यति बेला जनयुद्ध दिवस देशैभरि मनाइरहेको छ र जनयुद्ध दिवसलाई देश समग्र रूपमा कैयौँ शहीदहरूले चाहिँ ज्यान गुमाएको अवस्था छ। तर पनि यही अवस्थालाई माओवादी केन्द्रको विशेष पार्टी कार्यालयमा कसरी मनाइरहेको छ, हामी जनयुद्धलाई चाहिँ कसरी सम्झन्छ र यसबारेमा पनि केही छोटो केही कुराहरू चाहिँ तयार गर्ने कोसिस गरेका छौँ। अहिले हामी यति बेला पेरिस डाँडा काठमाडौँको यो केन्द्रीय कार्यालयमा छौँ, जहाँ मेरो अगाडि देखिरहेको छ। पक्कै पनि दर्शकवृन्द, हामी तपाईँहरूसँग अलिक केही कुराहरू थप ल्याउने कोसिस गर्नेछौँ र यहाँ उपस्थित हाम्रा जनयुद्धलाई चाहिँ कसरी सम्झनुहुन्छ यसको बारेमा पनि केही छोटो कुराहरू ल्याउनेछौँ।
नमस्कार, मेरो नाम अर्जुन विश्वकर्मा, मेरो घर सुदूरपश्चिम डोटी जिल्ला। आज देशभरि जसरी जनयुद्ध दिवस मनाइरहँदा 2052 साल फागुन 1 गते यसको उद्घोष भयो। राज्यमा दमन, अत्याचार र निरङ्कुशताका विरुद्ध जुन जनयुद्ध भयो, आज त्यसको प्रतिरोधको दिन पनि हो। हामीले हाम्रो अध्यक्षको नेतृत्वमा जुन जनयुद्ध गऱ्यौँ त्यसको प्रतिफल भनेको हजुरको त्यसको उपज भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। निरङ्कुश केन्द्रीकृत शासन व्यवस्थाको विरुद्ध जुन हतियार हामीले उठायौँ 2052 साल फागुन 1 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देश प्रवेश गरिसकेको आज झन्डै हजुरको 2 दशक हुन थाल्यो हाम्रो देश। 2 दशकमा आज हामीले साँच्चै देशको अवस्था राजनीतिक स्तरमा, प्रशासनिक स्तरमा, जनस्तरमा तपाईँको धेरै परिवर्तन गऱ्यौँ। सँगसँगै अब हामीले भौतिक क्षेत्रमा, जनताको जनस्तरको क्षेत्रमा भने जति परिवर्तन हुन सकेन। साँच्चै भन्ने हो भने जनताको प्रशासनिक अधिकार, राज्य राजनीतिक अधिकार र जनताको मौलिक हकहरू त स्थापित गऱ्यौँ, तर सँगसँगै जनताको अवस्था परिवर्तन गर्न सकेनौँ। त्यसैले जनयुद्ध सँगसँगै आज हाम्रो अध्यक्षले पनि भन्नुभयो एउटा अर्को क्रान्तिको आवश्यक छ, जस्तै समाजवादी क्रान्तिको आवश्यकता छ यो देशलाई, एउटा अर्को क्रान्ति। अहिलेको सबैभन्दा ठुलो समस्या भनेको हाम्रो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो देशको यो देशमा टेकेर त्यो समस्या होइन, सरी है, त्यसलाई टेकेर।
यो हाम्रो यो जुन जनयुद्धलाई चाहिँ विशेष सम्झिन्छ, यति बेला सम्झन लायकको अवस्था छ।
हजुर
डोटी जिल्लातिर के कस्तो छ माओवादीको प्रभाव र त्यहाँ चाहिँ जनयुद्धले कतिको परिवर्तन गरेको जस्तो लागिरहेको छ? यहाँलाई जनयुद्ध चाहिँ कतिको उपलब्धिमूलक हो जस्तो लाग्यो?
धन्यवाद, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। जनयुद्धले, म एउटा दलित समुदायको व्यक्ति नै हो होइन, जनयुद्धले त्यहाँ यस्तो जागरण पैदा गर्यो। डोटी जिल्ला भनेको हजुरको सुदूरपश्चिम हो, सबैभन्दा पश्चिमको जिल्ला हो। जनयुद्धले यस्तो जागरण पैदा गर्यो, त्यो ठाउँको दलित, महिला, आदिवासीहरू, जनजाति, सबै अल्पसङ्ख्यक समुदायहरू, सीमान्तकृत समुदायहरूको हक अधिकारहरूको लागि बोल्ने सबै आज ओडामा तपाईँको स्थानीय तहदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्म आज सबै अल्पसङ्ख्यक सीमान्तकृत समुदायको प्रतिनिधित्व छ। त्यसको उपज भनेको जनयुद्ध हो, जनयुद्धले गर्दै नै हो। आज दलितहरूको हेर्नुहोस् तपाईँहरू, महिला हेर्नुहोस्, महिला 33% अधिकार, दलितहरू झन्डै 5देखि 6% अधिकार त्यो जनयुद्धले गरे हो, हो कि भन्नु न। आज यसरी म आफ्नो कुरा राख्न पाइरहेको छु, एउटा दलित समुदायको व्यक्ति हो म, डोटीदेखि काठमाडौँ आएर आफ्नो कुरा यसरी राख्न पाउनु, तपाईँहरूको अगाडि यसरी उपस्थित भएर बोल्न पाउनु, यो सबै नै जनयुद्धको कारण हो भन्न चाहन्छु।
जनयुद्धलाई छोटोमा कसरी सम्झिनुहुन्छ?
जनयुद्धलाई छोटोमा कसरी सम्झिन सकिन्छ भने हजुरको जसरी सदियौँदेखि तपाईँको 237 वर्ष पुरानो राजतन्त्रले जुन उपद्रव मचाइरहेको थियो, जनताका अधिकारहरूलाई कुण्ठित गरिरहेको थियो, जनताका मौलिक हकहरूलाई कुण्ठित गरिरहेको थियो, जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गरिरहेको थियो, ती सबैलाई समान रूपले जनतामा सम्प्रेषण गर्ने, जनताको अधिकारहरूलाई स्थापित गर्ने र जनतालाई साँच्चै मानव जाति हुन्, सबैलाई सम्मानपूर्वक बाँच्ने अधिकार छ भन्नको लागि स्थापित गर्नलाई जनयुद्ध 2052 साल फागुन 1 गते स्थापना गरिएको हो। आज जसरी देशभरि नै यसको जनयुद्ध दिवस मनाइरहनु भएको छ, सम्पूर्ण कमरेडहरू, सम्पूर्ण पार्टीका अग्रज नेताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा राज्यले पनि अदालतमा यो मुद्दा विचार दिन्छ कि जनयुद्ध नेपालमा जनयुद्ध दिवस राष्ट्रिय दिवसको रूपमा मनाउने कि नमनाउने भन्ने कुरा विचार दिन्छ। त्यो अदालतले पारित गरोस्, राष्ट्रिय दिवसको रूपमा घोषणा होस् भन्दै आफ्ना कुरा टुङ्ग्याउँछु। धन्यवाद। हस्।
मेरो नाम सन्देश घिमिरे। आजको यो ऐतिहासिक जनयुद्ध भनेको 29औं वर्ष पार गरेर 30औं वर्ष प्रवेश गरेको म उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। आजको दिन भनेको ऐतिहासिक दिन हो, जुन जनयुद्ध यस्तो अर्थमा भएको थियो जहाँ देशमा उत्पीडन थियो, जहाँ जातीय उत्पीडन, वर्गीय, क्षेत्रीय सबै बाट चाहिँ उत्पीडन भएको थियो, त्यसको विरुद्ध चाहिँ सशक्त आवाज उठाउने एउटा महान जनयुद्ध हो। यसको लागि आज हामीले व्यापक रूपमा देशैभरि मनाइरहेका छौँ। सबै कमिटी कमिटीमा, सबै पालिका पालिकामा, प्रदेश प्रदेशमा, हाम्रा जहाँ जहाँ हाम्रो कमिटी छ त्यहाँ त्यहाँ यो उत्साहका साथ हामीले जनयुद्ध मनाइरहेका छौँ।
जनयुद्धले कसरी हेर्नु भएको छ? यो जनयुद्धले खास युवा, देश र जनताको लागि केही गरेको जस्तो महसुस भएको छ कि छैन? तपाईँहरू त जनयुद्ध स्वयं लडेर आएको मान्छे होला।
एकदम एकदम यो जनयुद्धले उपलब्धि गरेको छ। हिजो अन्यायमा परेका, उत्पीडनमा परेका, विभेदमा परेका, जो सामन्त शोषकबाट दबिएका, हेपिएका, शासकबाट थिचोमिचो परेका मान्छेहरूको विरुद्धबाट चाहिँ एक खालको माथि उठायो। आजको लोकतन्त्र, गणतन्त्र यो व्यवस्था ल्याउनको निम्ति ठुलो महत्त्वपूर्ण भूमिका यही जनयुद्धले गरेको र त्यो जनयुद्धको ठुलो ऐतिहासिक उपलब्धि छ।
घर कहाँ हजुरको?
मेरो रामेछाप।
मेरो नाम टोपबहादुर खड्का, घर चाहिँ बझाङ जिल्ला खप्चेसन्ना गाउँपालिका हो। म यो जनयुद्ध, जुन जनयुद्धको एउटा भूमिका अब भन्नुपर्दाखेरि जनयुद्धको भूमिकाको रूपमा हजारौँ वर्षसम्म छिचरिएको नेपालको राज्य सत्ता व्यवस्थाका विरुद्धमा जनयुद्ध सुरु गरियो। यो जनयुद्धले आम जनताहरूलाई हजारौँ वर्षसम्म थोपरिएका पीडाहरूलाई राज्यबाट भएका उत्पीडनका विरुद्धमा अटोमेटिक रूपमा जन्मजात रूपमा जनताहरूले जनयुद्ध सुरु गरे। यसको नेतृत्व नेकपा माओवादी पार्टीले गर्यो, जसले गर्दा यो अहिलेको 21औँ शताब्दीमा नेपाली जनताले महसुस गर्ने नैसर्गिक अधिकारका कुराहरू अधिकारहरू त्यति बेलाका शासकवर्गहरूले कुण्ठित गरेका थिए। निश्चित वर्गहरूलाई मात्र एउटा भन स्वतन्त्रता थियो। आम पब्लिकलाई राज्यबाट पाउने मानव अधिकारका कुराहरू, मानवताका कुराहरूको कुण्ठित थिए। यसैले जनयुद्धले आम देशका कुना काप्चा हरेक समुदायमा जो महिला, दलित, उत्पीडन वर्ग, क्षेत्र, लिङ्गका मान्छेहरूलाई हरेक नैसियत राज्यले त्यस्तो किसिमको कानुनी व्यवस्था ल्याएको थियो, एउटा नैसियत दिएको थियो। यी सबै जराहरूलाई उखेलेर जनयुद्ध गर्यौँ र जनयुद्धले एक किसिमको सकारात्मक एउटा पाटोमा अगाडि बढिरहेको छ। ल एकपछि अर्को रूपमा रूपान्तरण अहिले एउटा समाजवाद उन्मुख किसिमको एउटा बाटोमा अगाडि बढेको छ यो राष्ट्र। र कतिपय ती मुख्यता शासकवर्गहरूले यो जनयुद्धलाई एउटा अपशब्दबाट जो व्याख्या गरेका छन्, यसलाई चिर्नका लागि अझै जनताको एकचोटि एउटा भनौँ यो आँधी बेहेरी आउन जरुरी छ। हिजो एकजना शासकले शासन गरेको व्यवस्थाका विरुद्धमा अहिले त्यो मुस्लिम, त्यो दलित, त्यो अल्पसङ्ख्यकदेखि लिएर क्षेत्र, भूगोल सबै वर्गहरूले एउटा स्वतन्त्रतापूर्वक आफ्ना विचारहरू, आफ्ना भावनाहरू, आफ्ना प्रतिभाहरू प्रस्तुत गर्न गइरहेका छन्। यसैले समग्रमा जनयुद्धको यो उपलब्धि नै अंश अंशमा हेर्ने भने जनयुद्धको उपलब्धिले आम जनतामा एउटा स्वतन्त्रता, एउटा साहस, एउटा गुन्जाइस भएको छ। यसलाई संस्थागत विकास गर्नको लागि सूत्र एक ठाउँ छ, जो अहिलेको जो यो कठपुतली सरकारले जो गरेको छ,
अहिले यसलाई वैधानिकता रूपमा नदिएर चाहिँ सरकारले नि जनयुद्धलाई अलिकति पन्छ्याउन खोज्यो, यस विषयमा के भन्नुहुन्छ? सरकारलाई के भन्न चाहनुहुन्छ?
यो अहिले जनयुद्धलाई यो राज्यका केही शासकवर्गहरूले अपव्याख्या गरेका छन्। जो न्यायालयदेखि लिएर शासकवर्गहरूले जो अपव्याख्या गरेका छन्, यिनको अपव्याख्याको रूपमा आम जनताको आँधीबेहरीले यिनका चेत कान फुट्ने ढङ्गले यो आवाज जाँदैछ। अहिले निश्चित वर्गहरूले यसलाई जो अहिलेको एउटा भनौँ यो कठपुतली सरकार जो बनेको छ, यो सुशासनको बारेमा जो अघिल्लो सरकारले यो जनयुद्धको नेतृत्व गरेको सरकारको नेतृत्वले गरेको थियो, यसको विरुद्धमा अहिले जो काङ्ग्रेस एमालेको जो गठबन्धनको सरकार बनेको छ, यो नौटङ्की रूपमा भ्रष्ट छ। भ्रष्टाचारलाई जो सुशासनको विषयमा उठाइराखेको कुराहरू थियो, यसलाई जोगाउन मात्र छ। यसका छिया छिया पाल परिसकेका छन्। एक दिन यसको अन्त्य आम जनताले गर्नेछन्।
आम एउटा बन्न निश्चित समुदायले गर्नेछन्। एक केही पालिस पोषित राज्यका ब्युरोक्रेटहरूले जसै न्यायालयले लगायतले यसलाई जो अपव्याख्या गरेको छ, यसलाई अझै नेपाली शब्दकोशमा हेरेर, नेपालको इतिहासमै हेरेर समाजवादको इतिहासलाई खोतल्ने हो भने आफै उनीहरूले अझै नेपाली शब्दकोशलाई विश्वको एउटा समुदायको यो व्याख्या विश्लेषणलाई मात्र एउटा अध्ययन गर्ने हो भने आफै यिनले जो यसको उल्टो परिभाषा गरेका छन्, यसलाई सुल्टिने आफ्नै शब्दबाट सुल्टिने एउटा चेष्टा गरेका छन्। स्वाधीनता र यो राष्ट्रले स्वाधीनता खोजेको छ, आम जनताले स्वाधीनता खोजेको छ, ऊ परनिर्भरतातिर एउटा विदेशी प्रभुको अथवा शासकवर्गहरूको शासकीय शैलीको प्रभुत्वका कारणले गर्दा बाध्य भएर उनीहरूले बोलिरहेका छन्। एकैछिनको न्यानो हो, तर दीर्घकालीन रूपमा जनयुद्ध सुरु गर्ने बेला नेपालको कुनै पनि कानुन संविधानमा थिएन नेपालमा, तर आम जनताले जनयुद्ध सुरु गरेर अहिलेको यो परिवर्तनको एउटा आभास ल्याएका छन्। यो परिवर्तन जो भएको छ, जो यो 72 सालको संविधानले एउटा परिवर्तनको आभास ल्याएको छ, यसलाई अक्षरशः पालना गर्नको लागि हामीले अगाडि बढ्नुपर्छ भन्ने मान्यता मेरो। हस् त, धन्यवाद।
मा चाहिँ जनयुद्धको जसरी हामीले चाहिँ 2052 फागुन 1 गते सुरुवात गरेका छौँ, यसको उद्गम अथवा सुरुवाती केन्द्रबिन्दु भनेको चाहिँ रुकुम र रोल्पा नै हो, जसले जहाँबाट हामीले चाहिँ हाम्रो अग्रजहरूले बिगुल फुक्नुभयो, जसरी चाहिँ क्रान्तिको घोषणा गरेर चाहिँ भूमिगत जिन्दगी भूमिगत तरिकाले चाहिँ लाग्नुभयो, यसलाई सम्पन्न यसको एउटा स्वरूप बनाउनुपर्छ भनेर। त्यसैले आज अहिले हेर्दै गर्दा रुकुमको समग्रमा हेर्दै गर्दा रुकुम पहिलेको रुकुम र अहिलेको रुकुममा धेरै परिवर्तन छ। हामीले विकासका कुरा गर्दै गर्दा विद्युत, सडक, स्वास्थ्य लगायत हाम्रो चेतना स्तरका कुराहरू गर्दै गर्दा पनि रुकुम एउटा धेरै परिवर्तनशील रुकुम भइसकेको छ र अझै पनि क्रमागत रूपमा रुकुमको संरचना अगाडि बढिरहेको छ। आज कतिपय आज एउटा गणतन्त्रको जगमा उभिएर हिजो राजाको तलुवा चाटेर आएका फोकटमा जनयुद्ध पाएका कोही एक दुईजना तुच्छ मनस्थिति भएकाहरूले हाम्रो जनयुद्ध र रुकुमलाई जसरी परिभाषित गर्न खोजे पनि, जसरी जनयुद्धलाई चाहिँ कमजोर बनाउने तर्कले चाहिँ भाष्य निर्माण गर्न खोजे पनि रुकुम लगायत जनयुद्धको रुकुम धेरै फरक छ। मेरै कुरा गर्दै गर्दा हामीले 2000 गाडी देख्नकै लागि हामीले चाहिँ 2056 सालदेखि हामीले रोड एउटा सल्यान तल एउटा श्रीनगर आएर चाहिँ हामीले गाडी चढ्नु पर्थ्यो। 2062-63 पछाडि अथवा जनयुद्धको चाहिँ जनआन्दोलन पछाडि एउटा शान्ति सम्झौता पछाडि हामीले विकासका कुरै गर्दा गर्दा आज रुकुमको हरेक क्षेत्रमा चाहिँ पक्की सडक छ। आज रुकुमेली जनताहरू आज विकासका हरेक क्षेत्रमा विद्युत, स्वास्थ्य, शिक्षादेखि लिएर हरेक कुरामा चाहिँ रुकुमले जनयुद्धले रुकुमलाई धेरै परिवर्तन गराएको छ, धेरै विकासको सिलसिलामा अगाडि बढेको छ। त्यसैले गर्दा भन्दा रुकुम एउटा आधारशिला हो। रुकुमलाई रुकुम रोल्पा लगायतको जसरी चाहिँ जनयुद्धका उद्गम स्थलहरूबाट हामी आज यसरी बोल्न पाउँदा हामीले पनि आफूले आफूलाई एउटा गर्ववित महसुस गरेका छौँ। र म भन्न चाहिँ के चाहन्छु भने अहिले पछिल्लो समय एउटा यो नालायकी सरकारका प्रधानमन्त्री लगायत उसका आसेपासेहरूले जनयुद्ध यो त्यो भन्दै गर्दा म त च्यालेन्ज के गर्छु भने अहिले एउटा हिंसा हो भन्ने खालको जुन अपमान तरिकाले चाहिँ बोलिएको छ, कुनै पनि हिंसा नगरिकन चाहिँ अर्को तन्त्र ल्याएर देखाउन पनि म चाहिँ च्यालेन्ज गर्न चाहन्छु। हाम्रो च्यालेन्ज भनेको त्यो हो, हामीले कुनै एउटा व्यक्तिगत स्वार्थका लागि गरिएको कुनै हिंसा होइन, त्यो एउटा समग्र आम नेपाली जनतालाई आवश्यक परेको एउटा राजतन्त्र, एउटा निरङ्कुश राजतन्त्रको अन्त्यका लागि गरिएको हिंसा जनयुद्ध हो। र युद्धमा जहिले पनि भौतिक लगायत विभिन्न संरचनाहरू ध्वस्त हुन्छन् नै। र यो एउटा इतिहास अध्ययन गर्ने कुरामा एउटा इतिहास पनि जीवितै छ। आज विश्वयुद्धमा चाहिँ आज विश्वयुद्धलाई हिंसा हो, त्यो हिंसा हो भन्दै आज चाहिँ हिटलरको आलोचना गर्दै हिँडेका पनि देख्छौँ। त्यसैले यस्ता तुच्छ मनस्थिति भएका र जनयुद्ध र इतिहासलाई राम्रोसँग अध्ययन नगरेकाहरूलाई चाहिँ केही भन्नु छैन, राम्रोसँग अध्ययन गर्न पनि म अनुरोध गर्दछु। त्यसैले हामी त जनयुद्ध दिवसलाई मनाउँछौँ, मनाइरहन्छौँ। हिजो पनि विरोधी थिए, आज पनि छन्, भोलि पनि रहिरहनेछन् र तिनीहरूले कुनै पनि खालको कुनै असर पार्ने छैनन्। किनभने आज जनयुद्धको विरोधी गर्नेहरूले फोकटमा पाएका हुन्, उनीहरूले कुनै लडेका होइनन्, मरेका होइनन्। र हामीले पनि व्यक्तिगत कुनै एउटा व्यक्तिलाई बनाउनको लागि, एउटा व्यक्तिगत कुनै एउटा समुदायका लागि जनयुद्ध सुरु भएको थिएन। त्यसैले गर्दा भन्दा जनयुद्ध जहिले पनि महान रहिरहन्छ, जनयुद्ध जहिले पनि छ, हामी मनाइरहन्छौँ। र अहिलेको नालायक सरकारलाई जनयुद्धको बारेमा बोल्नेहरूलाई कतिसम्म पक्रिन सक्छौ, कतिसम्म दमन गर्न सक्छौ, तिम्रो राज्य सत्ता संरचना सबै प्रयोग गरेर पनि के के गर्न सक्छौ गर भनेर पनि हामी चुनौती दिन चाहन्छौँ। त्यसैले गर्दा जनयुद्धको बारेमा यति नै छ, रुकुमको बारेमा यस्तै नै छ।
हस्, धन्यवाद। नाम हजुरको?
मेरो नाम प्रेम प्रकाश उखिरा, रुकुम काठमाडौँ सम्पर्क समन्वय समितिको म चाहिँ सदस्य, रुकुम पश्चिम बाँफीकोटबाट है त सर।
धन्यवाद।
मेरो नाम चाहिँ गोपाल तामाङ हो, घर सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 7। म चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा साधारण सदस्य हुँ।
आज महान जनयुद्ध दिवसको 30औं महान जनयुद्ध दिवस देशव्यापी रूपमा मनाइरहेको अवस्था छ। यो महान जनयुद्ध दिवसलाई चाहिँ हामीले महान यस अर्थमा हामी भन्छौँ कि यो जनयुद्ध दिवसले नेपालको सिङ्गो संरचनामा फेरबदल ल्याएको छ। नेपालको सामन्ती राजतन्त्रलाई ढाल्ने कुरामा महान जनयुद्ध दिवसको प्रमुख भूमिका रहेको छ। अहिले हामी जुन व्यवस्थामा बाँचिरहेका छौँ, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष, समानुपातिक समावेश जस्ता मुद्दाहरू माओवादीले जनयुद्धमा लडेर ल्याएको मुद्दा हो। हजारौँ शहीदको बलिदानमा यो आजको यो व्यवस्था स्थापित भएको छ। यसमा सुधार पनि केही कुराहरू छन्। काङ्ग्रेस एमाले जस्ता दलहरूले नमानेको कारणले गर्दाखेरि काङ्ग्रेस एमाले जस्ता दलहरूको षड्यन्त्रमा चाहिँ हाम्रो पार्टी अलिकति परेको जस्तो अनुभव भएको कारणले गर्दाखेरि चाहिँ यो अझै पनि नेपाली जनताले प्राप्त गर्नुपर्ने अधिकारहरू प्राप्त भएको छैन। त्यसको लागि लडाइँ जारी छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्यो लडाइँको अग्रणी भूमिका, नेतृत्वदायी भूमिकामा सधैँ थियो र छ। र अर्को कुरा जनयुद्ध दिवसलाई सम्झिनु पर्दाखेरि चाहिँ जनयुद्ध दिवसको एउटा छुट्टै ऐतिहासिक आयाम रहेको छ। यो जनयुद्ध किन भयो भन्ने सवालमा चाहिँ त्यसको चाहिँ धेरै उत्तरहरू हुन सक्छन्, तर म यहाँ धेरै उत्तरलाई लम्ब्याउने भन्दा पनि जनयुद्धले नेपालमा के के गरे र के भयो भन्ने सवालमा म के कुराहरू राख्न चाहन्छु। जनयुद्धले नेपालमा चाहिँ सुतिरहेको समाजलाई बिउजाउने काम गरेको छ। जनयुद्धले नेपालमा चाहिँ चेतनाको एउटा ठुलो बिगुल फुक्ने काम, चेतनाको एउटा आँधी ल्याउने काम जनयुद्धले गरेको छ। जस्तै उदाहरणको लागि म आफ्नो इक्जाम्पल दिन चाहन्छु। म चाहिँ कस्तो भने एउटा सरल ढङ्गले एउटा आम भुइँ मान्छेले दिने खालको उदाहरणहरू म पेस गर्न रुचाउँछु। म एउटा तामाङ कम्युनिटीमा बिलोङ्स गर्ने मान्छे, गोपाल तामाङ मेरो नाम। नेपालमा चाहिँ तामाङ कम्युनिटीलाई पनि कस्तो भन्छ कुनै कुनै ठाउँमा चाहिँ एउटा जाति विभेद जस्तो हुने गरेको छ र नेपालमा एउटा कथित तल्लो जात भनेर यो राज्य सत्ताले चाहिँ यो आधुनिक नेपाल निर्माण भएकोदेखि चाहिँ अछुतको रूपमा राखेको एउटा कथित दलित जात भन्ने एउटा खालको समुदाय छ नेपालमा, जसलाई चाहिँ मानवीय व्यवहार आज पनि राम्रोसँग गरिँदैन। तर जनयुद्धले जति पनि यो देशमा उत्पीडन थियो, क्षेत्रीय उत्पीडन, जातीय उत्पीडन, भाषिक उत्पीडन, सांस्कृतिक उत्पीडन, धार्मिक उत्पीडन लगायतका सम्पूर्ण उत्पीडनहरूको विरुद्धमा यो नेपालको सिङ्गो समाजलाई जुरुक्क आफ्नो नेतृत्वमा उचालेर चाहिँ त्यो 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 तत्त समुदायहरूले, तत्त पक्षहरूले चाहिँ आफ्नो अधिकारको लागि लड्न सिकायो। म स्वयं मेरो आफ्नै कुरा गर्ने हो भने म तामाङ हुँ भन्ने कुरा चिन्न मलाई 28 वर्ष लाग्यो। नेपालमा भएको जनयुद्धले चाहिँ म आफू तामाङ भन्ने कुरो मैले चिनेको। अझ सिधा कुरा भन्दा नेपालमा चाहिँ जुन जुन जाति समुदायमाथि चाहिँ यो राज्य सत्ताले विभेद गरेको थियो, त्यो राज्य सत्ताको विभेदको विरुद्धमा चाहिँ बोल्न सिकायो, जातीय विभेदको विरुद्धमा बोल्न सिकायो, धार्मिक असमानताको विरुद्धमा बोल्न सिकायो, विभिन्न सबै खालको उत्पीडनको विरुद्धमा बोल्न सिकाएको चाहिँ यो नेपालमा सम्पन्न भएको जनयुद्धले हो। यस कारणले कसैले पनि माने पनि नमाने पनि यो सामन्तीहरूले आज पनि राजतन्त्रको धङधङ्गी बोकेर आफ्नो दिमागमा बोकेर त्यो पुरानो विचार थोत्रा कुहिसकेको विचारहरू बोकेर हिँड्ने मान्छेहरूले आज पनि गणतन्त्रलाई गणतन्त्र मान्दैनन्। जस्तै उदाहरणको लागि ज्ञानेन्द्र साई भन्ने एकजना पात्र छन्, राजतन्त्र वकालत गर्ने, मरिसकेको राजालाई चाहिँ अझै पनि चिहानबाट उठाएर ल्याउँछु भन्ने पात्रहरू छन्। ती त्यस्ता पात्रहरूले भन्ने गर्छन् गणतन्त्र केही पनि होइन, तर त्यही गणतन्त्रले गणतन्त्रको व्यवस्थामा बनेको संसदभित्र आज निर्वाचित भएर आएका छन्। यसर्थ नेपालमा महान जनयुद्धको ऐतिहासिक महत्त्व छ, थियो र इतिहासमा पनि रहनेछ। र आम नेपाली जनताहरूलाई म अपिल गर्न चाहन्छु, आम नेपाली जनताहरूलाई म अनुरोध गर्न चाहन्छु, महान जनयुद्ध दिवस तपाईँहरू गर्वका साथ मनाऊ, गर्वका साथ हामीले प्रत्येक वर्ष मनाउनुपर्छ, देशव्यापी रूपमा मनाउनुपर्छ। यति भन्दै म
अनि यो जनयुद्धलाई चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ नराम्रो उसमा मूल्याङ्कन गरिरहेको छ सरकारले पनि। यो जनयुद्ध दिवसलाई चाहिँ मनाउनलाई उसले स्वीकृति दिएन, होइन, वैधानिकता दिएको छैन। यस विषयमा के भन्न चाहनुहुन्छ सरकार पक्षलाई, सरकारलाई के दिन चाहनुहुन्छ?
यो अहिलेको सरकारको कुरा गऱ्यो भने त अहिले केपी शर्मा ओली प्रधानमन्त्री छ एमालेको। केपी शर्मा ओली स्वयं त्यस्ता पात्र हुन् जुन पात्र चाहिँ नेपालमा जनयुद्ध हुँदै गर्दाखेरि चाहिँ बारदलमा बसेर गणतन्त्र ल्याउनु भनेको चाहिँ बैलगाडा चढेर अमेरिका जाने जस्तो भन्ने गर्थे उहाँले, त्यो व्यङ्ग्यात्मक टिप्पणी उहाँले गर्थे। र त्यो पात्र, त्यही पात्र जसले चाहिँ त्यस्तो उखान टुक्का दिन्थ्यो, त्यही पात्र आज दुर्भाग्य छ कि गणतन्त्रात्मक मुलुकमा आज प्रधानमन्त्रीको कुर्सीमा बसेको छ। यो नेपाली जनताको दुर्भाग्य हो, यो नेपाली जनताको दुर्भाग्य हो। त्यस्तो पात्रलाई हामीले प्रधानमन्त्री मान्नु परेको छ। यसर्थ यो एमाले भन्ने पार्टी चाहिँ कहिले पनि गणतन्त्रको पक्षमा थिएन र विशेष गरी अहिलेको प्रधानमन्त्री कहिले पनि गणतन्त्रको पक्षमा थिएन। उसलाई अहिले पनि गणतन्त्र मन परेको होइन। तर नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ काङ्ग्रेस र एमालेलाई, विशेष गरी एमाले र काङ्ग्रेस भन्ने पार्टीलाई चाहिँ गला हत्याएर चाहिँ कठालोमा समातेर ल्याएर चाहिँ गणतन्त्रमा उनीहरूलाई ल्याएको हो नि त।
यो त एउटा ऐतिहासिक सत्य कुरा हो नि त। यसर्थ पनि उनीहरूले चाहिँ गणतन्त्र ठिक छैन भनेर गणतन्त्र दिवसको दिनमा चाहिँ बिदा नदिनु छुट्टै कुरा हो। तर के कुरा एउटा चाहिँ हेक्का हुनुपर्छ अहिलेको यो सत्ताधारीहरूलाई भने यो माओवादी केन्द्र, माओवादीले लडेर ल्याएको व्यवस्था हो। त्यो व्यवस्थामा आज तपाईँहरू राज गर्दै हुनुहुन्छ। माओवादी लडेर ल्याएको व्यवस्थालाई चाहिँ कसरी माओवादी राम्रो बनाउने भन्ने कुरो चाहिँ माओवादीको नेतृत्वमा मात्रै सम्भव छ। र
सिन्धुपाल्चोकतिर छ नि यो माओवादीको नेतृत्वमा भएका केही कुराहरू परिवर्तन पछिल्लो चरणमा के कस्ता प्रभावहरू छ र त्यहाँ अलिकति केही परिवर्तन भएको के कुरा ट्याक्क देख्न लागि अलिकति माओवादीमा भइसकेपछि यस्तो खालको परिवर्तन भयो भन्ने खालको तपाईँलाई के लागेको छ?
सिन्धुपाल्चोकमा विकास निर्माणको सवालमा धेरै कुराहरू भएका छन्। माओवादीहरू हाम्रो आदरणीय कमरेड अग्निप्रसाद सापकोटाजी उहाँ उताकै हुनुहुन्छ, हाम्रो सिन्धुपाल्चोक जिल्लाकै कमरेड हुनुहुन्छ, अहिले पार्टीको उपाध्यक्ष हुनुहुन्छ। र विकास निर्माणको सवालमा धेरै कुराहरू भएका छन्। अझ मैले एकदम महत्त्वपूर्ण कुरा जोड दिनुपर्ने कारण चाहिँ के हो भने सिङ्गो सिन्धुपाल्चोकमा चाहिँ उत्पीडनको विरुद्धमा लड्नका लागि जुन कुरा माओवादीले सिकाएको थियो त्यो एउटा जागरण, त्यो एउटा चेतना। सबैभन्दा ठुलो कुरा सिन्धुपाल्चोकको आम जनतामा त्यो चेतना आएको छ, भ्रष्टाचारको विरुद्धमा बोल्ने चेतना आएको छ, बेथितिको विरुद्धमा बोल्ने चेतना आएको छ। सिन्धुपाल्चोकको जनता, समग्र जनतामा अहिले यस्तो चेतना फैलिएको छ, यो अहिलेको सत्ताको विरुद्धमा र नेपालमा भएको समग्र भ्रष्टाचार र बेथितिको विरुद्धमा चाहिँ सिन्धुपाल्चोकको जनताले आवाज उठाइरहेको छ, उठाउने छ र यसको लागि चाहिँ कटिबद्ध रूपमा नेपाल सिन्धुपाल्चोकको जनता चाहिँ एकदम लड्नको लागि तयार छ। धन्यवाद।
यति बेला मेरो छेउमा हुनुहुन्छ एउटा बुवा हुनुहुन्छ, उहाँसँग एउटा जनयुद्धको बारेमा 74 वर्षको बुवा यति बेला 77 होइन 77 वर्षको बुवा यति बेला पेरिस डाँडाको काठमाडौँ केन्द्रीय पार्टी कार्यालयमा आउनु भएको छ र उहाँको के कुराहरू छ म उहाँसँग चाहिँ लगभग उहाँको केही कुराहरूलाई चाहिँ म राख्ने कोसिस गर्नेछु।
म मेरो घर दोलखा जिल्ला मेलुङ गाउँपालिका वडा नम्बर 7।
बुवा नमस्ते। अनि यहाँ अहिले यो पार्टी कार्यक्रम छ भनेर आउनु भएको हो कि?
होइन, तपाईँको आज बिहान गङ्गा कार्कीलाई मैले फोन गरेको थिएँ, उहाँले जानु भन्नु हो, उहाँ पार्टी कार्यक्रम छ भनेर जानु भन्नु अनि आएको। हजुर, म कोही पनि चिन्दिनँ यसमा आएको कुरा। मेरो घर
अनि जनयुद्धले कसरी चिन्नुहुन्छ हजुरले? जनयुद्ध कस्तो के हो जस्तो लागेको छ हजुरलाई?
मलाई केही पनि अब तपाईँको आफू पीडित परे हुनाले केही पनि छैन। तपाईँ एउटा सुन्नुहोस् कि जनयुद्ध राम्रै भएको थियो, तर तपाईँको यस पार्टीको कार्यालय संसद भनौँ मन्त्री भएर दुईचोटिसम्म बजेट भाषण गर्नुभयो उहाँले, दण्डपीडितको मान्छेलाई यति तल पैसा दिने भनेर। तर अहिलेसम्म त्यो निर्णय केही पनि हुँदैन। के हो यो बुझ्नु त पर्यो नि, हो कि नि त? अब 3 वर्ष 4 वर्ष टुक्रा पाला बस्या म अहिले 17, 20, 22 वर्ष भन्नु छोरो मारे के के गर्छु भन्ने कुरा त म मर्न पाएर तयार छु। म 70 वर्ष मान्छे मरेर केही नै गर्दैन, तर कुरो सही हुनु पर्यो। किन मार्ने मान्छे मार घाँस बाँस कबास दिन कपाल गरेपछि त्यो बच्चाहरू हुर्काउनु पर्छ पर्दैन, तिनीहरूलाई थाहा दिनुपर्छ पर्दैन, पर्छ पर्दैन भन्नु न, तपाईँहरू भन्नु न। हो मेरो बाँकी हो
हस्, धन्यवाद।
मेरो बिस्टी छ भन्नु गर्नुहुने कुरो गरेको छैन, नहुने गरेर भन्नु त।
हस्,
म 70 वर्षमा बाहुन हुँ, हेर्नुहोस्, झाड खान्न, रक्सी खान्न, कुखुरा बुसमा केही खान्न। तपाईँहरूको यहाँ कसैका केही म केही पनि खानेवाला छैन।
हुन्छ। हामीसँग यति बेला दोलखा जिल्लाको है, दोलखा जिल्लाको बुवा के छ हजुरको भन्नुहोस् हजुरको?
अब म एउटा कुरो भन्न आएको, तपाईँ अझ म आज कुनै मान्छेसँग यहाँ माथिको नेतासँग भेट्न पाएँ भने म गफ गर्न आएको, म भएको रहेछ। अब मैले चिनेको कोही छैन, मैले चिनादिनु भयो भने चाहियो, म गएर गफ गरिदिन्छु, म सोझै गरिदिन्छु के। अब यो घोटो लौरो टेकेर हिँड्छु, हिँड्न सक्दिनँ, 70 वर्ष उमेर हो।
हुन्छ, अरू केही छ हजुरको?
अर्को ठिक छ हजुर। त्यो यो चाहिँ एउटा के अरे गल्ती गरेको छ उहाँहरूले, गल्ती गरे तपाईँहरू माओवादी भनेर मारिदियो होइन भने त्यो पीडित घर पुग्नु पर्छ पर्दैन, पर्छ पर्दैन भनौँ न, सम्झाउनु पर्छ पर्दैन। हो मेरो भनाइ यो हो
पछिल्लो चरणमा तपाईँको माग चाहिँ त्यहाँ माओवादीका नेताहरू जानु भएन, तपाईँहरूको गुनासो त्यति मात्रै हो।
मेरो घरमा टेका छैन, कुरा बुझ्नुहुन्छ, कसैले पनि टेका छैन।
पक्कै पनि उहाँको गुनासो त्यति हो कि उहाँ एउटा 77 वर्षको बुवा हुनुहुन्छ र उहाँको छोरो शहीद भइसकेपछिको त्यो पछि क्रममा उहाँका घरमा चाहिँ कोही माओवादीका नेताहरू उहाँको घरमा जानुभएको छैन भन्ने खालको कुराहरू छ।
एउटा कुरो सुन्नुहोस्, म भन्दिनँ त्यहाँभन्दा पछाडि सुन्नु न, एकजना महिलाले जुन 3 लाख रुपियाँ दिनु त है, त्यो दिनमा 1 लाख रुपियाँ खाइदियो।
पक्कै पनि।
तर मैले त्यो माओवादी चाहिँ निकाल यो किन खायो यसले, यसो को मऱ्यो के भएछ भन्दा उसको क्षति, उसको केही भएकै छैन, उसले क्षतिपूर्ति गर्ने खान पाइन्छ। माओवादीले मलाई त्यो भएको थियो, अनि म त भइगयो, अब म जाने गएको फिरेर आउँदैन। अब कोही ठाउँमा पानी त गर्नु कुरो पनि न।
हस् हस्,
म अझ तपाईँहरूले बुझ्नु त भित्र कोही छैन भने त्यो यहाँ कोही एकजना व्यक्ति त नमुना हुनुहुन्छ, उहाँलाई चिनाइदिनुहोस्, म घर म गएको वासै गरेर गफ गर्नु तयार छु म।
हुन्छ ल, हस्, धन्यवाद हजुरलाई। दर्शकबिन, हामी यति बेला जनयुद्ध दिवस सँगसँगै रहेर धेरै जिल्लाका साथीहरूसँग चाहिँ केही कुराहरूको बारेमा सोध्ने सोधेर तपाईँहरूसँग चाहिँ केही कुरा भिडियोहरू सम्प्रेषण गरेका छौँ। पक्कै पनि यो भिडियोहरू चाहिँ हेर्नुभएको छ, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो कमेन्टहरू राख्न र सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको यस कार्यक्रम जनयुद्ध दिवसलाई विशेष रूपमा चाहिँ देशैभरि मनाइरहनुभएका तपाईँ सम्पूर्णलाई सम्मान गर्दै, यस शहीदहरूलाई पनि सम्मान गर्दै आजको यस कार्यक्रमबाट म तेजवीर विशी पनि बिदा हुन्छु। तपाईँको साथ शुभ रहोस्। नमस्कार।